यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 9196 जना कोरोनाका नयाँ संक्रमित, थप 50 जनाको मृत्यु। कोरोना महामारीमा श्रमिकका लागि खाडीका देश मलेसिया र नेपाल सरकारले जारी गरेका जानकारी हेर्नुहोस्। आजदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द, नेपाल भारत सातामा 2 उडान मात्रै। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएको भन्दै सरकारको यति ठुलो घोषणा, भोलि 25 गतेबाट 65 जिल्लामा कडा लकडाउन। एसईई परीक्षा र कक्षा 12 को परीक्षा बारे आयो ठुलो खबर, कहिलेबाट हुँदैछ त एसईई परीक्षा, पूरा जानकारी। दोस्रो तहका नेताको दबाब, राष्ट्रपति पनि सक्रिय, तर के मिल्लान् र ओली र नेपाल? प्रधानमन्त्रीलाई अर्को ठुलो झड्का, महन्त ठाकुरले पनि छोडे प्रधानमन्त्रीको साथ, विश्वासको मत नदिने। एकाएक भर्खरै प्रधानमन्त्री ओलीले बोलाए संवैधानिक परिषदको बैठक, आखिर किन? गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेद्वार बनाउने एमाले स्थायी कमिटिको निर्णय। केपी ओलीसँग कुनै सहमति भएको छैन, भरममा नपर्नुहोला माधव कुमार नेपाल। र 2/3 सहित सरकार बनाएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिनै मुस्किल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 9023 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 19,987 PCR परीक्षणबाट शुक्रबार 9023 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,77,603 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2905 जना कोरोना जितेर डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको कुल संख्या 2,95,395 पुगेको छ। सोही अवधिमा कोरोना संक्रमणबाट 50 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै कोरोनाबाट हालसम्म नेपालमा ज्यान गुमाउनेको संख्या 3579 पुगेको छ। त्यस्तै सक्रिय संक्रमित 78,629 छन् भने क्वारेन्टाइनमा 380 जना रहेको पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको छ। कोरोना संक्रमणको जोखिम बढेसँगै विमानस्थल गैर रातिबाट बन्द भएको हो। सरकारको निर्णय अनुसार सरकारले वैशाख मसान्तसम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरेको हो। तर नेपाल भारत उडान भने जारी रहेको छ। हप्तामा 2 दिन मात्रै नेपाल र भारतमा उडान हुने भएका छन्। दुई देशबीच भएको एयर बबल सम्झौता अनुसार सातामा 2 उडान कायमै रहेको बताइएको छ। हवाई उडानबाट नेपाल आउने भारतीय नागरिकले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान मिलाइएको छ। दर्शकबिन त्यसैगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेको विवादलाई किनारा लगाउने अन्तिम प्रयास जारी भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका दोस्रो तहका नेताले निरन्तर दबाव बढाएपछि बैशाख 9 यता यही बुधबारदेखि ओली नेपाल संवादको ढोका खुलेको हो। दुई नेताबीच संवाद टुटिरहेका बेला बुधबार दिउँसो माधव पक्षीय नेता योगेश भट्टराई एमाले महासचिव ईश्वर पोखरेललाई भेट्न सिंहदरबार छिरेका थिए, जहाँ सिन्धुलीका सांसद गणेश पहाडी सहित दुई पक्षका नेताबीच वार्ता भएको थियो। उक्त वार्तामा योगेश भट्टराईले पार्टी महासचिवको हैसियतमा विभाजनको डिलमा पुगेको एमालेलाई जोगाउने भूमिका खेल्न पोखरेललाई भनेका थिए। बुधबारको उक्त भेटपछि प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई फोन गरेका थिए। उक्त फोनको क्रममा अध्यक्ष ओलीले भेटेर कुरा गर्न निम्ता दिएका थिए, तर नेता नेपालले फागुन 28 को निर्णय नसचिएसम्म वार्ता हुन नसक्ने अडान लिएपछि भेट हुन सकेन।
नेपालले माओवादीबाट आएका नेताहरू स्वीकार्ने तर पार्टीलाई सर्वोच्च अदालतको फागुन 23 को फैसला अनुसार 2075 जेठ 2 मा लैजान भनेका छन्। यसअघि चैत 2 तथा वैशाख 7 र 9 को ओली नेपाल वार्ता पनि दोस्रो तहका नेताकै निरन्तरताको छलफलपछि सम्भव भएको थियो। फागुन 23 पछि एमालेमा फर्किएका ओलीले पेलिरहने, उता नेपालले प्रतिविरोध गर्दै समानान्तर अभ्यास गरिरहने अवस्थाबीच दोस्रो तहका नेतामा चिन्ता बढेको थियो। यही चिन्ताबीच ओलीको स्पष्टीकरण खाएका माधव पक्षीय नेता पनि पार्टी एकता बचाउन क्रियाशील भएका छन्। चैतमै माधव पक्षीय नेताहरू घनश्याम भूषाल, योगेश भट्टराई र ओली पक्षीय नेताहरू शङ्कर पोखरेल र विष्णु पौडेलबीच पटक पटक संवाद भएको थियो। पार्टी जोगाउन सकिने सबै विकल्पमा छलफल गर्दै आएका यी नेताहरू अहिले पनि त्यही अभियानमा लागिपरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई अर्को झड्का लागेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने बताएका छन्। आफूहरूका माग पूरा नगरेको भन्दै अध्यक्ष ठाकुरले जनता समाजवादी पार्टीले वैशाख 27 गते प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन नसकिने बताएका हुन्। प्रधानमन्त्रीलाई हामी विश्वासको मत दिन सक्दैनौँ, उनले भनेका छन्। उहाँले हाम्रा कुनै माग पूरा नै गर्नु भएन, त्यही कारण जसपाले वैशाख 27 गते प्रधानमन्त्रीको विश्वासको मतका क्रममा न्युट्रल बस्ने निर्णय लिएको छ। उनले आफूहरू पक्ष विपक्ष कतै नउभिने बताएका छन्। प्रधानमन्त्रीले हाम्रो माग पूरा गर्नु भएन, अब हामी संसदमा न्युट्रल बस्छौँ। उनले भने हाम्रा कुनै माग नै सम्बोधन नभएको अवस्थामा हामीले सहयोग गर्ने कुरै आउँदैन। तर महन्तकै आग्रहमा सरकारले मधेस आन्दोलनका क्रमका विभिन्न 15वटा मुद्दा खेपिरहेका 120 जनालाई सफाई दिने निर्णय लिएको थियो। ओलीले मन्त्रीपरिषद मार्फत ती मुद्दा फिर्ता लिएका थिए। ठाकुरले नागरिक सम्बन्धी कानुन, संविधान संशोधन, लाल आयोगको प्रतिवेदन सार्वजनिक, मधेस आन्दोलनमा मुद्दा खेपिरहेकाहरूलाई रिहा र जेलमा रहेका निलम्बित सांसद रेशम चौधरीको रिहाई माग गरेका थिए। ओलीले पहिलो चरणमा मुद्दा फिर्ता गरिदिएका थिए। दर्शकबिन, त्यसैगरी राजनीतिक व्यक्तिगत लेनदेनको मामिला नभएको र यसमा उधारो सम्झौता पनि हुन नसक्ने नेकपा एमाले नेत्री रामकुमारी झाँक्रीले स्टाटस लेखेकी छिन्। आज फेसबुक मार्फत उनले युद्धमा होमिएका क्रान्तिकारीहरूका निम्ति विजय र मृत्युको बराबर सम्भावना हुने लेखेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने बताइरहँदा नेकपा एमालेका दोस्रो तहका नेताहरूको भेटघाट पनि बाक्लिएको छ। एमाले माधव समूहकी नेत्री झाँक्री पछिल्लो समय प्रधानमन्त्री ओली विरुद्ध निकै कठोर रूपमा प्रस्तुत हुँदै आएकी छन्। यद्यपि नेपाल समूहका नेताहरूले भने ओलीलाई विश्वासको मत दिनुको साटो सांसद पदबाट राजीनामा दिन उपयुक्त ठहर गरेका छन्, तर यसबारे निर्णय नै भइसकेको छैन। झाँक्रीले जनता, राष्ट्र, संविधान र व्यवस्थाको रक्षाका लागि जुनसुकै जोखिम उठाउन तयार हुनुपर्ने लेखेकी छन्। यसअघि पनि उनले ओलीप्रति लक्षित गर्दै हामी त डुब्छौँ नै, हामी सत्यनाश हुनु नै छ, तिमीलाई पनि लिएर डुब्छौँ, यदि तिम्रो सत्यनाश हुनबाट र डुब्नबाट जोगिनु छ भने किनारा खोज, विचार गर, दम्भ, अहंकार र जिद्दी छोड भनी सामाजिक सञ्जालमा सार्वजनिक रूपमा यस्तो लेखेकी थिइन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले बागमती प्रदेशमा हुने राष्ट्रिय सभा उपनिर्वाचनका लागि गृहमन्त्री रामबहादुर थापा बादललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको एमाले स्थायी कमिटिको बैठकले बादललाई उम्मेद्वार बनाउने निर्णय गरेको एमाले पार्टी कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका हुन्। माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेका गृहमन्त्री समेत रहेका रामबहादुर थापा बादललाई नै एमाले राष्ट्रिय सभा उपनिर्वाचनमा उम्मेद्वार बनाएको हो। पहिले पनि थापाले नै चुनाव जितेको सिटमा फेरि उनलाई नै उम्मेद्वार बनाएको तामाङले बताएका छन्। एमालेलाई एक ढिक्का बनाएर लैजाने दुवै समूहका नेताहरू छलफलमा जुटेका छन्। ओली र खनाल नेपाल समूहका दोस्रो तहका नेताहरूबीच पार्टी एकताका विषयमा हिजो विभिन्न चरणमा छलफल भएको थियो।